उहाँहरू चाहिँ घाँस काट्न जाँदै हुनुहुन्छ डोको बोकेर। यिनी चाहिँ हाम्रो बडीगार्ड हुन् है, बडीगार्ड।
ल है, हामी चाहिँ घाँस काट्न खेतमा आइपुगेको। हेलो गाइस, यहाँ चाहिँ सबजना घाँस काट्न लागिसक्नु भएको छ। आन्टीहरू चाहिँ हेर्नु, हाम्रो बडीगार्ड पनि यहीँ बस्नुभयो। अनि त्यसपछि मेरो बहिनी यहाँ छिन्, राम्री राम्री नानी। किम्बु खान्छौँ, घाँस काटेर भ्याइसक्यौँ। अब हामी सबैजना किम्बु खान्छौँ। हेर्नुहोस्, सबैजना यसरी आतुर छन् किम्बु खानको लागि। कता भाग्न लाने, मकै बारी बारी दुलिया।
उहाँहरू चाहिँ सबैजना किम्बु खानलाई आतुर हुनुहुन्छ, त्यही भएर जाँदै हुनुहुन्छ उता। यस्तो मिठो किम्बु छ त्यहाँ।
रुको जरा, सबर करो।
अब हामी तराईको काफल खान्छौँ। किम्बु भन्छ यसलाई। यतातिर चाहिँ पाहाडमा चाहिँ काफल पाइन्छ, यहाँ चाहिँ किम्बु पुरा कालै छ, पाकेर रम्मै भएको छ। नानीहरू खान लागिसक्नुभयो। घाँस काट्न आउने मान्छे।
खाना आउनुहोस् खाना।
यो चाहिँ यस्तो हुन्छ है।
अब चाहिँ घर जान लाग्यो हामी सबैजना किम्बु खाएर। अनि त्यसपछि घाँस पनि काट्यौँ, किम्बु पनि खायौँ। अब हेर्नु, अनि कुन्ती यहाँ छ। अनि हेर्नुहोस् बाटो चाहिँ यस्तो छ।
भेरालो छ।
अनि हामी बाटो यहाँ चाहिँ भूत आउँछ भन्दै हुनुहुन्थ्यो, आउँछ कि आउँदैन त्यो त थाहा भएन है हामीलाई। पछि देखो पछि यस्तो छ हालत हाम्रो।
पानी नै पानी।
पानी नै पानी, पानी हिजो त परेको थिएन, अस्ति परेको थियो। हामी घर पुग्न लाग्यौँ, हाम्रो घर पुग्न लागिसक्यौँ। सबैजना यस्तो गरेर बसिरहेछन्। यो चाहिँ हाम्रो घर भइगयो। बाख्राहरू घाँस देखेर पुरा हेरिरहेछन् हामीलाई। हामी चाहिँ घर पुग्न लाग्यौँ। अनि घाँस अहिले चाहिँ डोको आन्टीले बोक्नु भएको छ, किनकि म सक्दिनँ, खा होला। हेलो बाख्राहरू, हेलो भन।